राजा पूर्व राजाका बुहारी हिमानी शाह, वीरेन्द्रको सम्पत्ति पनि चाहिँ उनीहरूकै नाममा छ सब। उसलाई आरोप लागेको छ आफ्नो परिवारको हत्या गरेको हो भनेर ज्ञानेन्द्रलाई। राम्रो गरेको छ त हिमानीले, एकदम बेस्ट राम्रो गरेको छ। हिमानी शाहलाई राम्रो भन्नुपर्छ। जनताहरूलाई आफूतिर तान्न सक्ने क्षमता भएको एक राजनीतिक व्यक्ति नै हुन्। लोकतन्त्रको गणतन्त्रको घिउ र मासु भात खाएर यिनी अहिले लोकतन्त्रको विरोध गर्छन्। म राजावादी होइन भनेर सयौँ पत्रकारहरूको प्रश्नमा म होइन भनेर चाहिँ उनले आफैले दाबी गरिरहेका थिए। नमस्कार, यिनी हुन् राजावादी ज्ञानेन्द्र शाही। यिनी झुट बोलेर, क्षणिक रूपमा झुट बोलेर जनताहरूलाई आफूतिर तान्न सक्ने क्षमता भएको एक राजनीतिक व्यक्ति नै हुन्। यिनले पछिल्लो समय जुम्लाबाट जनताहरूलाई झुट बोलेर ढाँटेर, अर्थात् म राजावादी होइन, राजा ल्याएर के काम भन्दै यिनले झुट बोलेर जुम्लाबाट जुम्लेली जनतालाई ढाँटेर छलेर यिनी संसद भएका हुन्। अनि संसद भएर अहिले सिंहदरबारमा लोकतन्त्रको गणतन्त्रको घिउ र मासु भात खाएर यिनी अहिले लोकतन्त्रको विरोध गर्छन्, राजावादी हुँ भन्दै अहिले हिँडेका छन्। यसो हेर्दाखेरि जुम्लेली जनताले धोका पाएकै हुन् यी ज्ञानेन्द्र शाहीबाट राजावादी भएर। सुरुमा त उनले म राजावादी होइन, राजा ल्याएर के काम भनेको धेरै भिडियोहरूमा हामीले देखेकै छौँ। यदि मैले बनाएर बोलेको हो, ऊ म राजावादी होइन भनेर सयौँ पत्रकारहरूको प्रश्नमा म होइन भनेर चाहिँ उनले आफैले दाबी गरिरहेका थिए। तर पछिल्लो उनले चुनाव जितिसकेपछि म राजावादी हुँ भन्ने रोडमा कुर्लिरहन्छन्। न त यी मान्छे राम्रै व्यक्ति, अलिकति प्रभाव पार्ने खालकै मान्छे जस्तो देखिन्छ। तर यिनले मेरो विचारमा अरू लोकतान्त्रिक पार्टीहरूलाई रोजेर आएको भए यिनको भविष्य निकै उज्जवल थियो, निकै राम्रो थियो। तर अब म राजावादी हो भनेर उनले यसरी सडकमा आइसके र राजावादीको एउटा ट्याग भिरिसकेपछि अब भने उसको राजनीतिक भविष्य भने यही सेलबाट अन्त्य हुन्छ। किनकि अब उनले जुम्लाबाट जित्ने सम्भावना छैन र नेपाल कुनसुकै जग्गाबाट उनलाई जित्दैन। किनकि पहिलोपल्ट त जुम्लेली जनतालाई झुट बोलेर जितेको थिए। यदि म राजावादी हो भनेर प्रश्न भनेर आएको भए त्यो पनि सम्भव थिएन। तर अब भने नेक्स्ट 84मा या कहिले पनि जहिले चुनाव हुन्छ त्यतिखेर ऊ अब संसद हुने चान्सै छैन। अब झन् अन्य अब मन्त्री त के, संसद भए पो मन्त्री, अब व्यवस्था फेरिएर अब यसो राजा नै आइहाल्यो भने त के थाहा। तर यो गणतन्त्रभित्र रहेर यी अब संसद मन्त्री हुने चान्स छैन। किनकि यिनले एकपल्ट जनताले, जुम्लेली जनताले झुट बोलिसके, ढाँटिसके है। उनले केही दिन अगाडि पूर्व राजाका बुहारी र नातिलाई जुम्लामा लगेर एउटा प्रस्तुति गृह अर्थात् सुत्केरी गृह चाहिँ शिलान्यास गर्यो भनेर चाहिँ यस्तो भिडियोहरू छरपष्ट देखिन्छ। त्यो त एकदमै राम्रो कुरो हो। अब उहाँको राजा, पूर्व राजाका बुहारी हिमानी शाह, त्यसै त उहाँ इन्डियाको राजा, पूर्व राजाको छोरी अरे हो। अब पहिला वीरेन्द्रको सम्पत्ति पनि चाहिँ उनीहरूकै नाममा छ सबै, उनीहरूले नै अब उसको ससुराले चाहिँ अब राखेको छ। अब उनले हत्या गरे भनेको छ, यो छानबिनको प्रक्रियामा छानबिन कसैले गरेका छैन होइन। अब उसलाई आरोप लागेको छ आफ्नो परिवारको हत्या गरेको हो भनेर ज्ञानेन्द्रलाई। अब दुनियाँ उहिले 240 वर्ष शासन चलाएको राजाहरूको सम्पत्ति सबै आफ्नैमा थोपारेको छ त के गर्नु अब, पैसा खाएर नहुने होइन। थोरै न आफू नेपाली नागरिक भएको हैसियतले समाजमा अलिअलि त कन्ट्रिब्युट गर्नु पर्यो त हौ। अलिअलि कन्ट्रिब्युट गरेको राम्रो गरेको छ त हिमानीले, एकदम बेस्ट राम्रो गरेको छ। हिमानी शाहलाई राम्रो भन्नुपर्छ। उसको फाउन्डेसनद्वारा सहयोग गरेछ त्यहाँका जुम्लेली जनतालाई। गर्ने यही नै हो, नेपाली जनता भएको हैसियतले उनी जनताको पैसा उनीहरूसँग टन्नै राखेको छ होइन। कन्ट्रिब्युट गर्नु पर्यो त जनताको लागि। यसको लागि स्याबास भन्न चाहन्छु हिमानी शाहलाई। बाँकी यस्तै हो साथीहरू।